डे वानदेखि नै भेनेजुएलाले गएको दिनको जस्तो नियति भोग्छ भनेर मैले त पहिले नै टिप्पणी गरिसकेका थिएँ, किनभने पृष्ठभूमिहरू छ लामो। अहिले अमेरिकाको मुख्य ध्यान भनेको ऊर्जाको क्षेत्रमा, ऊर्जाको क्षेत्रलाई कसरी हैन बलियो बनाउने त्यो रणनीतिमा अमेरिका चाहिँ अगाडि बढिरहेको छ। अब भेनेजुएलाको हकमा हेर्ने हो भने जहाँ पनि जुनसुकै सुपर पावरले पनि पहिलो दृष्टि कहाँ गाड्छ भन्दाखेरि त्यो देशको प्राकृतिक स्रोतमाथि बक्साइट जस्तो खनिज के तपाईँको के अरे युरेनियमको स्रोत त्यहीँ छ, सुन खानी छ हैन, आइरनका चाहिँ ठुलो ठुलो खानी सम्भावना त्यहीँ छन्।
तेल
त्योभन्दा पनि मलाई लाग्छ 300 अरबभन्दा बढी ब्यारेल तेलको चाहिँ नि त्यहाँ भण्डारण छ। अमेरिकाले त नाकाबन्दी लाछ, नाकाबन्दी लागेको कारणले गर्दा त्यो जुन तेलको क्षमता छ नि तपाईँको, त्यो तेललाई चाहिँ नि भेनेजुएलाले सोचे जस्तो उत्पादन गर्न सकेका छैन, प्रोडक्ट चाहिँ नि दिन सकेका छैन, किनभने त्यहाँ चाहिँ नि प्रतिबन्ध भएको कारणले गर्दा हैन त्यहाँ उपकरणहरू लैजान चाहिँ नि पाएको छैन, धेरै त्यहाँ चाहिँ नि समस्या छ, प्राविधिकहरूको चाहिँ नि समस्या भयो। त्यो कारणले गर्दा जति चाहिँ नि त्यो खानीबाट प्रोडक्ट हुनुपर्थ्यो नि तेल, त्यो चाहिँ नि धेरै कम मात्रै चाहिँ नि बाहिर आइरहेको छ। त्यसमा पहिलेदेखि नै अमेरिकाको चाहिँ नि आँखा गडेको, अरू जेसुकै होस् चाहिँ नि कारण, 5-6 वटा कारणहरूको बारेमा होइन समाचारहरूमा पनि आछ, त्यो पनि ठिक हो। र अर्को कुरो तपाईँको इरानसँग चीनको राम्रो सम्बन्ध छैन, के अरे अमेरिकाको चीनसँग पनि तपाईँलाई थाहा छ राम्रो सम्बन्ध छैन हो। अब अमेरिका के चाहन्थ्यो भन्दाखेरि प्राकृतिक स्रोतहरूमा, खनिजहरूमा चीनलाई चाहिँ कुनै पनि त्यहाँ हस्तक्षेप हुन नदिनु भनेर अमेरिकाको चाहना। तर चाहिँ नि के अरे के भइदियो भन्दाखेरि भेनेजुएलाले त्यही चिजहरूसँग चाहिँ नि चीनसँग सम्झौता गरिदियो होइन। र अब भेनेजुएलाको सम्बन्ध पनि हेर्नुहोस्, चीनसँग राम्रो, रुससँग राम्रो, इरानसँग राम्रो, जोसँग अमेरिकाको चाहिँ नि बन्दै बन्दैन। म तेरै छेउमा छु, छिमेकी हो, एक किसिमले छिमेकी भनौँ न नजिक, म तेरै छिमेकी हो, मलाई तैँले वास्ता नगर्ने, बाहिर बाहिरको मुलुकसँग जोसँग मेरो सम्बन्ध छैन त्योसँग तैँले अङ्कमाल गरेर हिँड्ने होइन भन्ने चाहिँ नि अमेरिकालाई त्यो पर्यो। र अर्को कुरो तपाईँलाई पनि जानकारी होला, समाचार चाहिँ नि सुन्नुभयो होला, के अरे मैले के भन्न लागेको थिएँ भन्दा के अरे अमेरिका जे होस् न यो कारणहरू पनि हिजोको दिनको लागि चाहिँ नि कारक चाहिँ नि भएको जस्तो मलाई लाग्छ। अब तपाईँले नेपालको कुरा जोड्नुभयो होइन,
जस्तो उसको सम्बन्ध चीनसँग राम्रो हुनु होइन या रुससँग राम्रो हुनु लगायत त्यो वामपन्थी विचारधारा बोकेको व्यक्तिले चलाएको राष्ट्रपति पनि वामपन्थी विचारधाराको नै हुनुहुन्थ्यो होइन, जस्तो चीनमा पनि वामपन्थी विचारधाराको नै हुनुहुन्छ, त्यो भएर पनि होला।
हजुर हो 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 हो
अहिले विश्व भूरान्ति हेर्दा नि वामपन्थी विचारधारा र दक्षिणपन्थी विचारधारा बिचको प्रतिस्पर्धा जस्तो देखिएको छ।
होइन, त्यो पनि हो एउटा कारण, त्यो पनि हो। तर मुख्य चाहिँ तपाईँको के भन्दाखेरि शक्ति राष्ट्रहरूको विभिन्न क्षेत्रहरूमा शक्ति सन्तुलनको रणनीति चाहिँ नि अपनाएको छ। एउटाले अर्को चाहिँ नि एउटा देशले सुपर पावरले चाहिँ नि कुनै क्षेत्रमा गएर आफ्नो चाहिँ नि प्रभुत्व चाहिँ नि नजमाओस् होइन। यो त विश्व राजनीतिमा त अहिले सुपर आफ्नो आफ्नो चाहिँ नि अस्तित्व चाहिँ नि कायम रहोस् होइन, मेरै कमान्डमा सबै चाहिँ नि एकबद्ध होस्, हाम्रै छातामुनि आउन् भन्ने सोच छ नि त अहिले होइन। त्यो सोचको कारणले गर्दा यो मानसिकता चाहिँ नि अहिले हाबी छ होइन। र हाम्रो देशको हकमा तपाईँले भन्नुभयो अहिलेका हाम्रो देशमा के अरे हामी चाहिँ नि तपाईँको संविधानको धारा 51बाट निर्देशित छौँ होइन। हामी पञ्चशीलको सिद्धान्तमा चाहिँ नि विश्वास राख्छौँ, असंलग्न परराष्ट्र चाहिँ नि नीति हाम्रो चाहिँ नि नीति हो, मूल नीति हो होइन। अनि त्योबाट हामी चाहिँ नि अलिकति पनि डगमगाउन हुन्न। हाम्रो एक चीन नीति पनि कायम रहनुपर्छ। छिमेकसँग पनि हाम्रो चाहिँ नि भारतसँग पनि जुन सम्बन्ध हामीले चाहिँ नि बनाइरहेको छौँ त्यो छिमेकसँगको सम्बन्ध पनि एकदम मजबुत र चाहिँ नि भरपर्दो हुनुपर्छ। मेन कुरो हाम्रो भूमिलाई छिमेकी देशहरू वा अन्य कुनै पनि देशको विरुद्ध चाहिँ नि प्रयोग हुन दिनुहुन्न। यतिमा मात्र हामीले शक्ति सन्तुलन कायम राखेर बस्यौँ भने चाहिँ नि हामीहरू सुरक्षित हुन्छौँ। फेरि अहिले चाहिँ नि विभिन्न के अरे विद्वान भनिएका व्यक्तिहरू जुन सोसियल मिडियामा आउनुहुन्छ, उहाँहरूको कुरा सुन्ने हो भने त यी सबै जुन युवाहरू यो नयाँ दलहरू चाहिँ नि आएका छन् नि, सबै नयाँ दलहरू चाहिँ नि तपाईँको बाहिर देशबाट सञ्चालित छन् होइन। बाहिर देशले चाहिँ नि जुन नेपालमा परियोजनाहरू विभिन्न ल्याएको छ, त्यो परियोजनाहरूसँग यिनीहरूले चाहिँ नि सम्बन्ध राख्छ।
समग्रमा विदेशीका दलाल हुन्, एजेन्ट हुन् भन्ने आरोप उनीहरू लगाउँछन्।
दलाल हुन्, एजेन्ट हुन्, यिनीहरूले चाहिँ नि नेपालमा काम गर्यो भने विदेशी त्यही देशकै हितलाई ध्यानमा राखेर काम गर्छन् भन्ने सोच छ नि होइन।
देशै रहँदैन भन्न थाले धेरैले।
हो, अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताजीहरू रविजी जेलमै भएको बेलामा होइन, एक दुईजना नेताजीहरूले नेपालको विरुद्धमा होइन विदेशीहरूलाई चाहिँ नि उ गर्ने हिसाबले होइन नेपालको चाहिँ नि के अरे सुरक्षाको विरुद्धमा पनि बोले भनेर केही महिना अगाडि आवाज पनि आएको थियो होइन। त्यसमा कति सत्यता हो?
स्वर्णिम वाग्लेले त संसदमै बोल्नुभयो मनोरोग डक्टिङको विषयलाई लिएर।
यस यस हो, यस मोनोरो डक्ट्रिनको यस। अब अमेरिका पनि त्यो डक्ट्रिनबाट चाहिँ नि गाइडेड छ हेर्नुहोस् होइन। यो त मलाई लाग्छ 19 धेरै वर्ष पहिलाको हो, यो मैले ठ्याक्क अहिले डेट मैले सम्झिने। त्यो गोलार्धमा चाहिँ नि आफ्नो प्रभुत्व चाहिँ नि हुनुपर्छ भन्ने डक्ट्रिनबाट चाहिँ नि के अरे ट्रम्प आजको मितिमा पनि निर्देशित हुनुहुन्छ होइन। जेसुकै भए तापनि हाम्रो भूमि कुनै पनि मुलुकको विरुद्ध प्रयोग गर्न दिएनौँ भने हाम्रो राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डता होइन र हाम्रो चाहिँ सर्वोच्चता कायम हुन्छ नि। हामी त सार्वभौम हो नि, हामी त कसैको मुलुकको अधीन हामीहरू आजसम्म बसेको छैनौँ होइन। त्यो कायम राख्नको लागि पनि राज्य सञ्चालकहरूकै चाहिँ रोल हुन्छ कि। अब मडुरोजी पनि के भयो भन्दाखेरि अब मडुरो र उहाँभन्दा पहिलेको राष्ट्रपति पनि अमेरिकाको ठ्याक्कै विरोधमा चाहिँ नि हिँड्नुभयो होइन। कहिले पनि उहाँहरूको सम्बन्ध राम्रो हुन सकेन। तेल मेन कुरो चाहिँ नि तेल खानीमाथि हिजोका दिनमा अमेरिकी चाहिँ नि धेरै कम्पनीहरूले चाहिँ नि काम गर्थ्यो कि, धेरै कम्पनीहरूले। ठ्याक्क उहाँहरूको शासन आउने बित्तिकै एउटा मात्र कम्पनी अहिले बाँकी छ, बाँकी त्यो सबै चाहिँ नि कम्पनीहरू हिँडिसके। हेर्नुहोस् है, अब यो मदुरोले यो आफूमाथि आक्रमण हुनुभन्दा 2 दिन अगाडि के भन्नुभयो, म सबै अमेरिकी कम्पनीहरू तेल उत्पादन र निर्यात गर्ने कम्पनीहरूलाई आमन्त्रण छ मेरो तर्फबाट र म अमेरिकासँग जुनसुकै ठाउँमा पनि जुनसुकै बेला पनि वार्ता गर्न तयार छु भनेर भन्नुभयो। त्यो कुन बेला सबै कुराहरू बिग्रिसकेका थियो, किन उहाँहरू घेरिसक्नु भएको थियो होइन। जलसेना कत्रा कत्रा के अरे पावरफुल चाहिँ नि पनडुब्बीहरूले पुरै चाहिँ नि घेरिसकेका थियो।
त्यो त पूर्व योजना थियो भनिन्छ नि होइन, पहिल्यैदेखि योजना थियो उनलाई गिरफ्तार गर्ने।
हो, 15-20 होइन पहिलेदेखि नै थियो, 15-20 हजार चाहिँ नि सेना त तम तयारै थियो नि, हामीलाई थाहा छ होइन। अब त्यो चाहिँ नि भू राजनीति वा आफू कुन पोजिसनमा छु भनेर उहाँले पहिले नै बुझ्नु पर्थ्यो होइन। अब अहिले शक्ति राष्ट्रहरूले आफ्नो शक्ति चाहिँ नि सञ्चय र शक्ति प्रदर्शन गर्ने होडबाजी छ अहिले। त्यो होडबाजीमा त ठुलो कि म ठुलो छ, त्यसले गर्दा मडुरोजीले के गरिदिनु भयो भन्दाखेरि जुन जुन राष्ट्रहरूलाई चाहिँ काखी च्याप्नुभयो त्यही राष्ट्रसँग चाहिँ नि अमेरिकाको चाहिँ राम्रो सम्बन्ध थिएन।
त ठुलो कि म ठुलो, त शक्तिशाली कि म शक्तिशाली।
हेर्नुहोस्, यो विभिन्न अब छ, अब अहिले नै सबै कुराहरू
मैले जोड्न खोजेको साहब, अहिले जसरी अरू राष्ट्रहरूले होइन, विशेष गरी रुस चिनहरूले त कडा निन्दा गरेका छन् नि अमेरिकाको त्यो कार्यको होइन, जुन हस्तक्षेप अमेरिकाले गर्यो त्यसको अमेरिका चिन के अरे चिन रुस मात्र होइन, धेरै मुलुकहरूले त्यसको आलोचना गरेका देखिन्छ।
हजुर एकदम छ गरेछ, हो हो
अनि नेपालले यसमा लिनुपर्ने पोजिसन के हो? नेपाल तटस्थ नै बस्नुपर्छ कि होइन, के गर्नुपर्छ भन्नुहोस् त?
एकदम। म तपाईँलाई भने अहिले के हो भन्दा खास
हाम्रा लागि के हित हुन्छ होइन, किनकि हाम्रा लागि त दुइटै मुलुक एउटै हुन्।
गरेर हजुर हो एकदम म तपाईँलाई भने नि, खास गरेर अमेरिकामा गैर कानुनी तवरबाट कोकिन भित्रिरहेछ हो, मेन आरोप त्यो हो नि, कोकिन भित्रिरहेछ, ड्रग्सको डिल गर्ने मदुरो हो, दुईटा चाहिँ नि के अरे ड्रग्सको कारोबार गर्ने र अपराध गर्ने दुईटा चाहिँ नि सङ्गठित चाहिँ नि के अरे के भन्छ त्यसलाई गिरोहहरू, सङ्गठित गिरोहहरू त्यहाँ छ।
हो हो, गिरोह।
एउटा गिरोहलाई प्रत्यक्ष रूपले सञ्चालन गर्ने मदुरो हो भन्ने आरोप छ नि होइन। मेन कुरो चाहिँ नि हाम्रो अमेरिकामा हुन त कोलम्बिया, पाराग्वे, पनामा भएर चाहिँ नि ड्रग्स आउँछ, तर अमेरिकाको सोचाइ के भन्दाखेरि यी देशले ल्याउने ड्रग्समा यसले चाहिँ नि सहजीकरण गर्छ है, यसले नै चाहिँ नि सबै कुराहरू गरिरहेछ भन्ने चाहिँ अमेरिकालाई पर्यो।
गरिराखेको छ।
मेन चाहिँ नि कारण त्यो देखाएर होइन, हिट चाहिँ नि भएको समाचारहरू पनि विश्लेषण गर्दा त्यही पाइन्छ होइन। अब यो अवस्थामा सुपर पावर ले जहाँ पनि जुनसुकै बेला म यो देशमा प्रवेश गर्छु भनेपछि प्रवेश गर्न सक्ने अवस्था भयो। माइट टु राइट होइन, एउटा तपाईँको त्यो प्रोभर्ब छ नि, माइट टु राइट, के अरे जसको के अरे के भन्छ नि डन्डा उसकै भैँस भन्ने नि, जुनसुकै बेला पनि जे गर्न सक्ने अवस्था रह्यो।
जसको शक्ति उसैको भक्ति।
भक्ति त्यही त माइट। अनि यो अवस्थामा चाहिँ नि हाम्रो देशले पनि जुन हिजोबाट हामीले नीति अपनाएका छौँ नि, असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, कसैको पनि सबैको सह अस्तित्वलाई स्वीकार्ने,
हाम्रा लागि दुवै मुलुक एउटै हुन् हैन।
एउटै हुन्, हो हो
हामी जहाँसम्म तटस्थ नै कसैको पक्षधर नभएर, जस्तो रुसले त खुलेरै के अरे भेनेजुएलाको पक्षधर बन्यो यति बेला, चीन पनि खुलेरै हैन भेनेजुएलाको पक्षधर बनाएछ।
बन्यो, हो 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 हो
त्यसरी चाहिँ हामी चाहिँ गर्न हुँदैन भन्ने हो कि या
एकदम एकदम। रुसले फेरि कुन मनोबलले, कुन त्यो नैतिक बलले बोल्यो कुनी, युक्रेनमाथि चाहिँ नि चढेको चढै छ हेर्नुहोस् आजको दिनसम्म पनि होइन।
हो हो,
ऊ पनि कम छैन, तर उसले चाहिँ नि अहिले अमेरिकाले गरेको कदमको चाहिँ नितन शक्ति सङ्घर्षमा छन्।
उनीहरू त शक्ति सङ्घर्षमा छन् नि त, ठुला मुलुक हुन् जसरी हो
तर हाम्रो मुलुक त, हाम्रो अवस्थामा मुलुक त त्यो अवस्थामा छैन। हामीलाई त एउटा चाहिँ नि छिमेकी भारतले नाकाबन्दी गर्दाखेरि अवस्था के भयो हेर्नुहोस् न होइन, के भयो।
भोकमरी हुन्छ यहाँ। हो हो,
म त त्यो बेला फिल्डमै थिएँ, म चाहिँ नि जिम्मेवारीमै थिएँ होइन। कति दुःख हामीले गर्न पर्थ्यो त्यो बेला भारत नेपालको सम्बन्ध बिग्रिएको अवस्थामा भने हामीसँग जुन देशमा सुई चाहिँ नि बन्दैन होइन, त्यो देशले कुनै अन्य देशको बारेमा बोल्न हुँदैन। हामी सन्तुलित हाम्रो परराष्ट्र नीति हुनुपर्छ हो। त्यही नीतिमा चाहिँ नि नेपाल चाहिँ नि अडान लिएर बस्यो भने मलाई लाग्छ हाम्रो मुलुकसँग त अन्य सुपर पावरको त स्वार्थ के हुन सक्छ र अरू, खालि शान्ति
हामी दुई देशबीचको आपसी मेलमिलाप शान्तिपूर्ण निकासको पक्षमा उभिनुपर्छ नेपाल।
हो हो त्यति हो। हजुर
ओके, अब अलिकति फरक प्रसङ्ग जोडौँ। रवि लामिछाने, उसो त हामीले विगतका अन्तर्वार्तामा पनि उहाँहरूको कुराकानीलाई जोड्यौँ। रवि लामिछाने, कुलमान घिसिङ र बालेन बीच जुन एकता भयो त्यसले नेपाली निसासिएका नेपालीहरू विशेष गरी 35 वर्षसम्म पुराना दलहरूप्रति विश्वास गर्दा गर्दा भोट हाल्दा हाल्दा सोचे जस्तो अपेक्षा गरे जस्तो यो मुलुक नबने पछाडि हैन निसासिएका नेपाली जनताहरू, आजित भएका नेपाली जनताहरूमा एउटा आशाको बीजारोपण उहाँहरूले एक किसिमले गर्नुभएको थियो।
हजुर भएन।
तर त्यो छोटो समय नहुँदै एक किसिमले एउटा त समानुपातिकको सूचीले पनि निराश बनायो, त्यो आशालाई कतै निराशामा परिणत हुने त होइन भन्ने बनायो र त्यसको लगत्तै फेरि कुलमानको टिम छुट्टै निर्वाचनको के अरे समानुपातिकको बन्द सूची बोकेर निर्वाचन कार्यालय पुगेको विषय सार्वजनिक भयो र कुलमान घिसिङ स्वयंले पनि भन्नुभयो हतारमा एकता गर्दा चाहिँ पछुताउनै पर्ने रहेछ भनेर उहाँले आफैले भन्नुभयो।
हजुर हो।
जहाँसम्म कुलमान पक्षधर नेताहरूले वैचारिक स्पष्टता खोजेको देखिन्छ, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताप्रति उहाँहरूले स्पष्ट जवाब नदिएका कारण एकताको टुङ्गो लागेन अथवा टुङ्गो भए पनि त्योबाट ब्याक हुनुपर्छ कि भन्ने आशंका आफैभित्र उब्जिएको उनीहरूले भनिराखेका छन्। यसले त यो छोटो समयमै यो एकता टुट्ने त होइन भन्ने आशंका पनि उत्पन्न भएको छ। कसरी लिनु भएको छ तपाईँले थाहा पाउनु भएको?
तपाईँको यही मिडियामा मैले के भनेको थिएँ, यो अलायन्स जुन बनिया छ नि, यो अलायन्स लामो समयसम्म जान्छ। उहाँहरूको पृष्ठभूमि कुन पृष्ठभूमिबाट उहाँहरू आउनु भएको छ हो।
फरक फरक पृष्ठभूमिका
उहाँ मैले तपाईँकै मिडियामा पनि बोलेको छु, न उहाँको विचार मिल्छ, न सिद्धान्त मिल्छ, न दर्शन मिल्छ, केही पनि मिल्दैन होइन। विभिन्न चाहिँ नि के अरे क्षेत्रबाट उहाँहरू आउनु भएको छ है, छँदै छैन, केही पनि छैन।
म त विचार दर्शन पनि केही देख्दिनँ त अध्यक्ष साहब।
अब दलमा त्यो भएन भने त्यो दलै हुँदैन। जनताहरू कसरी सङ्गठित हुने?
अहिलेसम्म एउटा कुरा स्पष्ट गर्न सक्नु भएको छैन।
हजुर हजुर
अहिलेसम्म रासोपा जस्तो, अब त रासोपा भयो नि त, उहाँहरूको सबै मिलिसके पछाडि, यद्यपि टुट्ला त्यो फरक पाटो भयो होइन, टिक्छ कि टिक्दैन त्यो पनि फरक पाटो भयो, तर अब रासोपा भयो समग्रमा।
हो हो हजुर हो।
तर रासोपाले एउटा कुरा के क्लियर गर्न सकेन भने गणतन्त्र नै मान्ने कि होइन? यदि गणतन्त्र मान्यो भने उहाँहरूले अघिल्लो निर्वाचनमा प्रदेशमा उम्मेदवारी नै दिनु भएन, अनि गणतन्त्र मान्छौँ भन्ने, सङ्घीयता मान्छौँ भन्ने, तर प्रदेशमा उम्मेदवारी नदिने, त्यो चाहिँ के हो? अहिलेसम्म पनि उहाँहरू स्पष्ट हुनुभएको छैन।
एउटा उहाँलाई सजिलो छ नि त, उहाँहरूलाई सजिलो छ।
जसको समर्थन उहाँहरूले पाउनु भएको छ नि, डेली जो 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 युवा युवतीहरू यो के अरे पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ नि, यो पार्टीलाई त सजिलो भएको छ, किनभने मतलबै छैन त्यो जमातलाई, त्यो युवाहरू जुन युवाहरूको तपाईँहरूमा अपार विश्वास छ नि, जसरी सदस्यता लिइराख्नु भएको छ अहिले पार्टी प्रवेश गरेर, त्यो युवाहरूलाई पनि, त्यो ठुलो जमातलाई पनि नचाहिने तपाईँहरूको चाहिने आदर्श के हो, सिद्धान्त के हो, विचार के हो नखोजेपछि तपाईँहरू क्लियर हुनुहोस् पहिला, होइन? तपाईँको सोच के हो, विचार के हो, सङ्घीयताप्रति तपाईँको धारणा के हो, धर्मनिरपेक्षताप्रति तपाईँको धारणा के हो, होइन? अनि पहिचानको मुद्दालाई तपाईँले कसरी बोक्नुहुन्छ, जुन चाहिँ नि उसले के अरे हाम्रो
हो, कुलमान घिसिङ
घिसिङजी जुन पार्टीमा हिजो हुनुहुन्थ्यो नि, जुन समूहमा हुनुहुन्थ्यो, त्यो समूहको मूल मुद्दा नै पहिचानको थियो नि त, होइन? यो सम्पूर्ण कुरा तपाईँहरू नवप्रवेशीहरूले नखोजेपछि पार्टीलाई त सजिलै भयो नि।
उत्पीडित वर्ग समुदायको हकमा के हो स्पष्ट म्यान्डेट हैन?
के हो त्यही मैले भन्नु के भन्दाखेरि अति नै भयो यो 35 वर्ष, अति नै भयो, अब तपाईँहरू आइदिनुहोस्। उहाँहरूलाई ल्याउने शर्त छैन, केही पनि रहेन। न तपाईँको सिद्धान्त के, आदर्श के, विचार के, तपाईँहरूको चाहिँ नि लक्ष्य के, होइन? पहिचानको मुद्दालाई कसरी सम्बोधन गर्नुहुन्छ, उत्पीडित पीडित दलितहरूको मुद्दालाई कसरी अगाडि बढाउनुहुन्छ, त्यो कुनै पनि कुरा प्रश्नको रूपमा उहाँहरूलाई तेर्साइएन। सजिलो भयो उहाँहरूलाई पनि, जाउँ न अहिले जाउँ, जनमत लिउँ पहिला, त्यसपछि जे होला होला। उहाँ पनि
यतिसम्म कि डिआई साहब जसो सारा नेपाली जनताले नयाँ पुस्ताले भरोसा गरेका पात्रहरूले जुन किसिमले एकता पछाडि जनतामा एक किसिमको उत्साह उमङ्ग छाएको थियो हैन, आशाको बीजारोपण जसरी भएको थियो, एकचोटि राष्ट्रका नाममा उहाँहरूले नेपाली जनताका नाममा सम्बोधन पनि गर्न सक्नु भएन, कुनै प्रतिक्रिया छैन,
अझ तपाईँ जब एक
केही प्रतिक्रिया छैन।
भइसकेपछि एउटा जब सोफामा तिनजना बसेको देख्नु भएको थियो नि, होइन? सोफामा आयो नि उहाँहरूको फोटो, सबैको तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
हो हो हो
अब कुन पृष्ठभूमिबाट एक्कासी सोफामा आउनुभयो, होइन, थाहा भएन, तर तिनटैको मुख चाहिँ नि अनुहार चेहरामा रौनकै थिएन। हेर्नुहोस्, कुलमानजी त झन् अझै सिरियस हुनुहुन्थ्यो, निकै सिरियस हुनुहुन्थ्यो।
थिएन। हो हो, निकै सिरियस।
त्यो
तपाईँले यो कुरा ल्याइहाल्नुभयो डिआई साहब होइन, जस्तो कुलमानलाई त अपहरण गरेर ल्याइयो भन्ने पनि आरोप लाग्यो,
अहिले आइरहेछ, त्यो कुराहरू अहिले आइरहेछ।
उहाँले नै भन्नुभयो भने उहाँहरूकै पार्टीको नेताहरूले भनिराखेका छन्।
रविजीलाई पनि एउटा ग्रुपले हो रविजीलाई पनि एउटा चाहिँ नि ग्रुपहरूले, जस्तो सोसियल मिडिया हामी हेर्छौँ नि, होइन, धेरै अब आधार के हो उहाँहरूको, त्यो भनाइको आधार के हो, आधार उहाँहरूले दिन सक्नु भएको छैन, तर उहाँले प्याट्ट के भनिदिनु भएको छ, रविजीलाई पनि किडन्याप गरेर लिएर गइया हो, उसलाई के अरे कुलमानजीलाई पनि किडन्याप गरेर लिएर गइया हो।
हो हो,
यो चाहिँ नि यो हाम्रो नेपाल के भन्छ विदेशीहरूको इसारामा यो सबै काम चाहिँ नि भएको भनेर भन्ने आरोप चाहिँ नि लाग्छ।
भएको हो भन्ने आरोप त छ नि त, यसको जवाब दिनुपर्छ होला नि त उहाँहरूले।
तर पर्थ्यो हो, पर्थ्यो, उहाँहरूले पनि मौनता साध्नु भएको छ र जसले यो कुरो चाहिँ नि सतहमा ल्यायो नि उहाँहरूले पनि आधार चाहिँ नि दिन सक्नु भएको छैन।
सक्नु भएको छैन,
यो के हो? यो चाहिँ डरलाग्दो हो क्या यो विषय। मैले तपाईँलाई मिन्जी पटक पटक भन्छु नि, विदेशी शक्तिको हात कुन हात हो, त्यो हात चाहिँ नि कसको शरीरमा चाहिँ नि हो।
प्रमाण त दिन सक्नु पर्यो नि त।
मैले भन्न खोजेको त्यही हो। अब हामीसँग पनि त धेरै कुराहरू बोल्नलाई मेटेरियल त छ नि, तर हामीले हावा भएर चाहिँ बोल्नु त भएन नि, प्रमाणमाथि टेकेर बोल्नु पर्यो। अब यस्तो अवस्था छ हेर्नुहोस् होइन, यो बेला अब मैले तपाईँलाई अघि पनि भने यो धेरै दिन चाहिँ नि टिक्नेवाला छैन। जस्तो हिजो म दिनभरि आफ्नै कामले व्यस्त रहेँ, मैले समाचार हेर्न पाइनँ, तपाईँले भन्नुभयो, मलाई पनि अचम्म लाग्यो अहिले के अरे छोटो समयमा होइन बोल्नु भएकै हो उहाँले।
हो हो, एक हप्ता पनि भएको छैन हेर्नुहोस् त। तर आजको बैठकमा एउटा रोचक विषय नि, अस्ति पार्टी एकता भएर एउटै रासोपा बन्यो, समानुपातिकमा पनि उहाँहरूले भागबन्डा गर्नुभयो होइन, त्यो सूची तपाईँ हामीले हेरिसकेका छौँ, लाजमर्दो छ, समानुपातिक प्रणालीको नै धोज्जी उडाइएको छ, संवैधानको नै धोज्जी उडाइयो, लोकतन्त्रको नै धोज्जी उडाइएको छ, त्यसमा बहस गरिसकेका छौँ होइन।
हजुर, हो हो हो, त्यो त धज्जी उडाइएको छ, हो हो, हजुर हजुर
तर आज एउटै पार्टीको बैठकमा दुई प्रमुख उपसभापति र वरिष्ठ नेता बालेन शाह, जसलाई प्रधानमन्त्री उम्मेदवार बनाएको छ, उहाँहरू नजाने रे, रासोपाको मात्रै बैठक बस्ने रे आज।
हजुर। आज यो हेर्नुहोस्, यो राम्रो सङ्केत चाहिँ नि होइन, यो राम्रो सङ्केत कुनै पनि हालतमा होइन। एउटा त रविजीलाई चाहिँ नि प्राविधिक समस्या भएको कारणले गर्दा मात्र अरूलाई समाउनु पर्या हो, नभए चाहिँ नि रासोपा जति मलाई लाग्छ यी दुईटा अरूले चाहिँ नि सिट ल्याउँदैन, त्यो क्लियर छ हेर्नुहोस्। किनभने उहाँहरूको काठमाडौँ मात्रै नेपाल होइन, काठमाडौँ मात्रै नेपाल होइन,
होइन होइन, सङ्गठनै छैन बाहिर।
हो मुगु, बाजुरा, कालीकोट पनि हो, यता चाहिँ नि पूर्वतिरका जिल्लाहरू पनि नेपाल हो होइन। यो उहाँहरू दुईटा पार्टीको कसैको पनि सङ्गठन छैन, जबकि वेरेज राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठन चाहिँ नि बनाएको छ होइन। त्यो हिसाबले उहाँ नमिलेको भए पनि उहाँलाई त्यति सोचे जति सङ्ख्या के अरे नजिते पनि राम्रो चाहिँ नि हैसियतमा चाहिँ नि उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि संसदमा प्रतिनिधित्व चाहिँ नि गर्नुहुन्थ्यो होइन, गर्नुहुन्छ। अब उहाँहरूलाई चाहिँ नि लिएर गएको राम्रै भयो, किनभने उहाँहरूको पक्षमा पनि अलिकति जनमत छ, देखिन्छ जनमत। बालेनजीले त केही कामहरू त राम्रै गरेर देखाइदिनै भयो होइन, भूमाफियालाई त चोटै हान्नु के अरे डोजरै हान्नु भयो। अझ पनि धेरै काम गर्नु त बाँकी नै छ। अहिले चाहिँ नि तपाईँलाई मिन्जी मैले भनौँ, अहिले माफियाहरूले हेर्नुहोस् त 5 तारे होटलहरूमा मैले सुन्छु प्रत्येक दिन जस्तो चाहिँ नि पार्टी चाहिँ नि खाएर हिँडिरहेछन् रे, पार्टी दिइरहेछन् रे। किनभने करोडौँ पर्ने जग्गाहरू त त्यो सरकारको जग्गा थियो नि त, लुटेका थिए नि यिनीहरूले, घर बनाएका थिए होइन रोपनी रोपनीमा। अब त्यो त काम चाहिँ नि रोकिन्छ हेर्नुहोस् होइन, मैले भनेकै थिएँ पहिला पनि। अब त्यो अवस्था छ। अब बालेनजीले त अब राम्रै काम गरेर देखाउनु भयो, काठमाडौँको अलिकति भए पनि मुहार चाहिँ नि परिवर्तन गर्नुभएको छ। एउटा कुरो हामीले कहिले पनि चर्चामा ल्याउन्नौँ के उहाँलाई, ललितपुरको चाहिँ मेयरलाई हेर्नु, चिरीबाबु महर्जनलाई कहिले पनि हामी चाहिँ उहाँको चर्चै गर्दैनौँ के।
चिरन बाबु ए चिरी बाबु, रेणु दाहालको किन चर्चा हुँदैन भन्नुहोस् त?
हजुर, रेणु दाहालको हो, हेर्नुहोस् न, उहाँको बुवाको कारण हो, बुवाको कारणले गर्दा उहाँलाई राम्रो मान्दैनन्, तर काम त गर्नु भएको छ नि, कतिचोटि हरेक वर्ष अवार्ड पनि पाउनु भएको छ।
रेणु दाहाल भरतपुरलाई बनाउनेमा उहाँको हो।
रेणु दाहालको नाम आउँदैन।
विश्व समुदायले हेर्छ उहाँको कामलाई, विश्व समुदायले सकारात्मक ढङ्गले हेर्छ, तर नेपालभित्र उनको वास्ता छैन।
यही हजुर हजुर विश्वले रिकग्नाइज गरेका छ हो, छैन छैन। यो चिरीबाबु तपाईँ ललितपुरमै पनि गएर चाहिँ हेर्नुहोस् त, खालि बालेनको मात्रै हुन्छ के हो?
तर बालेनको मात्रै किन हुन्छ त?
म त कुरा बुझ्दैन। अब युवाहरूले बढी उहाँहरूलाई
नेपाली समाज लोकप्रियताको पछाडि दौडियो क्या, लोकप्रियताको पछाडि दौडियो नेपाली समाज।
हजुर हो होइन, काम गर्नु भएको छ भने प्रशंसा गर्नुपर्छ एकदम, त्यसमा कन्जुसाई गर्नु यो हदसम्म त अति भएन।
हो,
यस्तो भयो भने तानाशाह जन्मिन्छ। हेर्नुहोस्, आँखै मुनेर तपाईँले कसैको
यो चाहिँ व्यक्तिलाई सर्वे सर्वा बनाउने एउटा प्रवृत्ति हो हैन, उसलाई भगवान बनाउने, देवत्वकरण गर्ने।
एकदम आचीलाई पनि हलुवा, कोही व्यक्तिको चर्चाको चुलीमा रहेको व्यक्तिले आची गरे पनि त्यो हलुवा भनेर त तपाईँ जब चाहिँ ग्रहण गर्नुहुन्छ त्यसपछि व्यक्ति चाहिँ नि तानाशाह हुन्छ। हेर्नु, जोसुकै होस्।
एउटा कुरा नि हो, जस्तो डिआई साहब नैतिकताकै कुरा गर्ने हो भने पुरानाहरू नैतिकतावान भएनन्, यिनीहरूको चरित्र ठिक छैन, नियतमाथि नै खोट छ होइन भनेर त हामी नयाँको पक्षमा होइन, अब राम्रो गर्लान् कि नगर्लान् त्यो फरक पाटो भयो।
हो हो
रविहरू बालेनहरू कहाँबाट सञ्चालित हुन् त्यो बिस्तारै खुल्ला क्या होइन, जस्तै आरोप लागेको छ त्यसको पनि पर्खाइमै छौँ हामी पनि, हेरौँला, त्यो गलत कुरालाई त कसैले पनि समर्थन गर्न सकिन्न।
हजुर, खुल्छ खुल्छ, हजुर
तर अहिलेलाई उहाँहरू जसरी मिल्नु भएको छ त्यो स्वागतयोग्य हो र यो एकता मुलुकको आवश्यकता पनि हो र यो टिक्नु पनि पर्छ। लामो समयसम्म टिक्न सक्यो भने, मुलुकको हितमा काम गर्यो भने त्यो स्वागतयोग्य नै होला। तर नैतिकताको प्रश्न गरिरहँदा एउटा पार्टीको उपसभापति भइसके पछाडि कुलमान घिसिङको कुरा गरौँ होइन, उहाँ चाहिँ गैरदलीय सरकारको मन्त्री हुनुहुन्छ अहिले।
हजुर हजुर, हो
अहिलेको सरकार गैरदलीय हो, नागरिक सरकार हो, कुनै दलको होइन।
हो,
त्यसकारण उहाँ दलको सभापति भइसके पछाडि राजीनामा दिनु पर्थ्यो कि पर्दैन?
तत्काल दिनुपर्छ, तत्काल तत्काल दिनुपर्छ, हो हो, तत्काल दिनुपर्छ।
तत्काल दिनुपर्ने होइन र? कुलमान घिसिङ जतिको मान्छेले त
उहाँको पृष्ठभूमि पनि कर्मचारीको साथसाथै व्यावसायिक पनि छ हो।
हो।
घोषित अघोषित रूपले समाचारले उहाँको बारेमा सूचना सम्प्रेषण गरे अनुसार उहाँको धेरै ठेक्का पट्टाहरूमा लगानी छ भन्ने सुनिन्छ हो। तत्काल उहाँले जब पार्टीको पदाधिकारी भइसकेपछि उहाँलाई त्यो नैतिक रूपले पनि सरकारमा बस्न हुँदै हुँदैन। उहाँले त अब छोड्छु त भन्नुभएको छ, तर छोड्ने कहिले? छोड्नु पर्ने त आजकै दिनमा तपाईँ छोड्नुहुन्न भने कहिले छोड्ने हो?
जुन दिन उहाँ सभापति हुनुभयो नि, उपसभापति हुनुभयो, त्यही दिन नैतिकताका आधारमा राजीनामा दिनु पर्थ्यो।
त्यही दिनदेखि हो छोड्नु पर्थ्यो, हो एकदम छोड्नु पर्थ्यो। उहाँ बसिराख्नु भएको छ। अब प्राइम मिनिस्टरजीले पनि यसमा कुन रूपमा यसलाई लिनु भएको छ?
अर्को कुरा बालेनको नि डिआई साहब, जस्तो बालेनको उहाँलाई 5 वर्षका लागि काठमाडौँवासीले मेयरका लागि जिताएका हुन्, 5 वर्ष काम गर्नुहोला, महानगरको हित गर्नुभयो, यद्यपि उहाँले राम्रो गर्नुभएको छ, त्यसमा प्रश्न छैन, तर उहाँलाई त 5 वर्षका लागि जिताएको हो नि त।
हजुर हो, छैन छैन, हो
तर मान्छेहरू अवसर आउँदा हैन, सत्ताको मोह त मान्छेहरूमा पलाउने रहेछ नि त। बालेन जतिका व्यक्तिमा पनि 5 वर्ष पुरा नहुँदै बिचमै उहाँ अब राजनीतिमा जाने हो भने त सांसद हुने हो भने जसरी प्रधानमन्त्रीको उम्मेदवार बनाएको उहाँले महानगर त छोड्नुहुने भयो नि त।
हो हो, छोड्नुहुने भयो हो त।
त्यसकारण नै हो,
भोलि उम्मेदवारी दर्ता गर्ने बित्तिकै उहाँ त महानगरको त मेयर त हुनुहुन्न, रहनुहुन्न।
मेयर त रहनु भएन, फेरि अर्को मेयर आउनु पर्ला त्यहाँ, हेर्नु त।
हो हो, होइन, एउटा कोही भन्दाखेरि बालेनजीले प्रधानमन्त्री पद त हिजोका दिनमा त तपाईँको 25-26 गते त छोडेकै हो नि, त्याग्नु भयो।
त्याग्नु भयो उहाँ।
अब अहिले चाहिँ नि मलाई के लाग्छ भने उहाँलाई चाहिँ नि धेरै प्रेसर पनि पर्यो रविजीबाट, विशेष गरेर पहल चाहिँ नि रविजीले गर्नुभएको जस्तो मलाई लाग्छ होइन। उहाँ कुलमानजीले त किन उहाँलाई चाहिँ अगाडि सार्थ्यो होला त, सार्ने भए त आफै उहाँ सर्नुहुन्छ, महत्त्वाकाङ्क्षी हुनुहुन्छ नि उहाँ पनि एकदमै होइन होइन।
हो हो।
अब बाध्यता पनि भयो कि, किनभने अब को त अब रविजीकै पार्टीमा नेतृत्व विकास हुन सकेन, रविजी पछि त्यत्तिको चाहिँ नि पार्टीलाई अगाडि बढाउन सक्ने नेता त देखिएन नि। मैले तपाईँहरूसँगै बोलेको थिएँ होइन, मैले के भनेको थिएँ, छैन अब रविजी बाहेक त्यो पार्टीमा त्यो तहको नेतै छैन, त्यहाँ सङ्गठन राम्रो हुँदैन यदि रविजी कारागारबाट आउनु भएन भने भनेकै थिएँ नि मैले होइन। देखियो त त्यही अहिले रविजीको विकल्प खोइ त, नभए त आफ्नो पार्टीबाट चाहिँ नि आफ्नै वरिष्ठ उपाध्यक्षहरूलाई चाहिँ नि अगाडि बढ्थ्यो होला नि त, भएन। अब बालेनजीलाई को चाहिँ नि साथ लिनुपर्ने अवस्था आयो, त्यो प्रेसरमा पनि उहाँ चाहिँ नि बालेनजी पर्नुभयो होला जस्तो मलाई लाग्छ। किनभने राजनीति किन धेरै पछिसम्म पनि उहाँ चाहिँ नि म राजनीतिमै प्रत्यक्ष रूपले लडेरै चुनाव लडेरै राजनीति गर्छु जस्तो उहाँले सङ्केत गर्नुभएको थिएन। हेर्नुहोस्, बरु सल्लाहकारको भूमिकामा बस्छु यो अथवा कुनै रोलमा बस्छु भन्ने जस्तो उहाँको त्यो फेसबुकमा आउने होइन स्ट्याटसहरूबाट पनि पढ्न सकिन्थ्यो, बुझ्न सकिन्थ्यो। अब अहिले त्यो यस्तो परिस्थिति खडा भयो कि अब उहाँलाई प्रत्यक्ष रूपले होमिनुपर्ने अवस्था आयो। तर पनि अब एलायन्स बन्यो तर अप्राकृतिक जस्तो बन्यो हेर्नुहोस्, किनभने तपाईँकै मुखले मैले हिजो त समाचार सुन्न पाइनँ, कुलमानजीले बोलेको कुरो जुन अहिले त तपाईँले भन्नुभयो त्यो यदि सही हो भने, उहाँले बोलेकै हो भने त त्यो त अप्राकृतिक गठबन्धन भनेर त मैले पनि बोलेकै हो। तर जेसुकै भए तापनि अहिले जसलाई नागरिकहरूले विशेष गरेर युवाहरूले अगाडि सारेका छन् नि, एकपटक हेरौँ न त उहाँहरूको पनि 5 वर्ष, अब पुराना वर्ष त भएन, पुरानामा अझ पनि नयाँहरू, पुराना दलहरूमा पनि त युवाहरू हुनुहुन्छ नि राम्रो राम्रो, उहाँहरू अगाडि बढ्ने सम्भावनै मैले त देख्दिनँ। भविष्य उहाँहरूको चाहिँ नि हेर्नुहोस् त, काङ्ग्रेसमा अलिअलि प्रजातान्त्रिक अभ्यास होला होला जस्तो लागेको थियो, अहिले हेर्नुहोस् खोइ गगनजीहरू युवा के अरे अर्को शर्माजीहरू।
होइन रियाज साहब, हामी काङ्ग्रेसका आउने नै छौँ अहिले होइन।
हजुर
जस्तो रविप्रति यद्यपि बालेनमाथि अहिले यो जेनजी आन्दोलनपछि आरोप लागे पनि त्योभन्दा अगाडि उहाँ निष्कलङ्क हुनुहुन्छ होइन। यद्यपि महानगरको बेरोजोका कुरा होला नि, त्यो फरक पाटो भयो होइन।
हजुर
उहाँमाथि लाग्ने अनियमितताका आरोपहरू त्यो अहिले पुष्टि नभइकन अथवा मुद्दा नचलिकन होइन, उजुरी नपरिकन त हामीले त्यसलाई दोषारोपण गर्ने कुरा राखेन।
हजुर, गर्न मिल्दैन, मिल्दैन।
तपट्टि जस्तो रवि लामिछाने त अहिलेकै प्रसङ्गको अहिले वर्तमान समयको कुरा गर्ने हो भने उहाँ 6वटा जिल्ला अदालतमा 3-3वटा मुद्दामा सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी गरी 3वटा मुद्दा र 6वटा जिल्ला अदालतमा उहाँको मुद्दा चलिरहेको छ, विचाराधीन छ। यद्यपि उहाँ धरौटीमा रिहा हुनुभएको छ, त्यो पनि 2 करोड 74 लाख धरौटी उहाँले ब्याङ्क ग्यारेन्टी राख्नु भएको छ होइन।
हजुर हजुर
आजको मात्रै कुरा होइन, उहाँले सुरुवातीमा राजनीतिमा प्रवेश गर्दादेखि नै नेपाली जनतालाई ढाँटछल गर्न थाल्नु भएको कुरा सर्वोच्च अदालतको फैसलाले नै प्रमाणित गरिदियो।
हजुर,
उहाँले सुरुमा भन्नुभयो मसँग दुईटा नागरिकता छैन, दुईटा पासपोर्ट छैन होइन। तर सर्वोच्च अदालतले भनिदियो नागरिकता कृत्य हो, पासपोर्ट पनि कृत्य हो र संसद पद पनि चैट भयो, गृहमन्त्री पद पनि चैट भयो र नागरिकता कृत्य प्रकरणमा बुझिएको मान्छे कानुन बमोजिम जेल जानुपर्ने अथवा सजाय भोग्नुपर्ने मान्छेलाई काठमाडौँ जिल्ला अदालतले बोलाएर फेरि नागरिकता दियो।
हो हो हो
उहाँले फेरि नागरिकता लिनुभयो र फेरि अर्कोचोटि सरकार त्यो जनतालाई उहाँले के भन्नुभयो भने अब हामी 84सम्म सरकारमा जाँदैनौँ, जनताका मुद्दा उठाउँछौँ, प्रतिपक्षमा बस्छौँ र 84मा एकल बहुमतसहित सरकारमा जान्छौँ भन्नुभयो।
हो,
तर बिचमा दुई पटक तिनै ओली देउबाहरूसँग काँध थापेर सरकारमा, काँध हालेर सरकारमा जानुभयो होइन।
जानुभयो, हो हो
काम कति गर्नुभयो त्यो फरक पाटो भयो, गरेका कामप्रति सम्मान छ। यसरी उहाँले पनि विभिन्न समयमा नेपाली जनतालाई ढाँट्ने काम त गर्नुभएको छ नि त।
यो देशको प्रशासनलाई ठग्नुभयो, प्रशासनलाई ढाँटेर दल दर्ता गर्नुभयो भन्ने आरोप पनि उहाँमाथि छ।
हो
यो त सर्वोच्च अदालतले भने हो नि त, तपाईँ हामीले भने होइन।
हो हो हो।
फेरि तिनैमाथि धेरै ठुलो अपेक्षा गरेर हामी पछाडि दौडिरहेका छौँ। गल्ती त हामीमा पनि छ कि किन हामी निष्कलङ्क छविका व्यक्तिहरूलाई मात्रै राम्रो भन्न सक्दैनौँ त? नेपाली जनताको पनि त कमजोरी त त्यहाँ त देखियो नि।
होइन, कमजोरी छ, विगतदेखि नै जनताहरू चाहिँ चुकेर आएका छन्। अहिलेको यो बेलामा मात्र होइन, रविजीको सन्दर्भमा, बालेनजीको सन्दर्भमा, कुलमानजीको सन्दर्भमा मात्रै होइन, जनता धेरै पटक चाहिँ नि चुकेका छन् होइन।
कहिले एमालेको पछि लाग्ने होइन, कहिले काङ्ग्रेसको देवत्वकरण गर्ने।
पछि लाछन्, कहिले कसको पछि लाछन्, जसले जसले जता ललिपप देखाइदियो त्यतै चुस्न दौडिहाल्ने होइन।
स्वतन्त्र नेपाली जनता नभेटिने भयो क्या, कोही काङ्ग्रेस एमाले नमान्यो भने हामी चाहिँ स्वतन्त्र हौँ भनिदिने, रविको पछाडि लाग्दैमा, तर देवत्वकरण चाहिँ उसको पनि गर्ने क्या।
हो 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 त्यो हो
कतिपयले ओलीको देवत्वकरण भन्ने भए एमाले जतिले, काङ्ग्रेस जतिकाले देउबाको दम्पतिको देवत्वकरण गर्ने, अनि यतापट्टि माओवादीकाहरूले, पूर्व माओवादीकाहरूले प्रचण्डको देवत्वकरण गर्ने।
हो
अब अहिले नयाँ बनेकाहरू रविलाई ठिक भन्यो भने सबै कुरा ठिक, रवि बेठिक भनिदियो कि सबै कुरा बेठिक भन्ने।
मिन हो बेटी हो, त्यस्तो छ। हाम्रो एकजना पूर्व प्राइम मिनिस्टरज्यूले त बोल्नु नै भएको छ नि, हामी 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 ठिक हो, बेठिक त तपाईँहरू हो, तपाईँहरू जसले हामीलाई पटक पटक चुनेर पठाउनुहुन्छ नि, तपाईँहरूले हामीलाई बेठिक भन्नुहुन्छ। हो पनि, हो पनि, किनभने हामी कुनै व्यक्तिलाई तपाईँले अगाडि सार्नुभयो भने त्यो व्यक्तिको पृष्ठभूमि नबुझिकन, त्यो व्यक्तिको बारेमा होइन तलदेखि माथिसम्म नकेलाइकन, विश्लेषण नगरिकन हामी आँखा चाहिँ नि चिम्लिदिन्छौँ। जस्तो अहिले सोसियल मिडियामा होइन, सोसियल मिडियामा तपाईँको कुनै कुराहरू कसैले व्यक्त गर्यो, गम्भीर कुरा व्यक्त गर्यो भने तपाईँ त्यो गम्भीर कुराको पछि दौडिहाल्नुहुन्छ। तपाईँ त्यसको स्रोत के हो, आधिकारिकता के हो, सही हो कि गलत हो होइन, त्यो कसको मुखबाट आयो, त्यो केही पनि विश्लेषण गर्नुहुन्न। गलत कुराहरू, सनसनीपूर्ण चाहिँ नि कुराहरू मिडियामा 6 गुणा दौडिन्छ, हेर्नुहोस् होइन, 6 गुणा दौडिन्छ। यो बेलायतको अध्ययन हो यो है। हामीमा छैन हेर्नुहोस् त्यो। हामी जसलाई कोही व्यक्ति एउटा गुलियो कुरा चाहिँ नि गरेर मञ्चमा उभियो र चाहिँ नि के अरे जनताको विभिन्न मागहरूलाई चाहिँ नि उठान गर्यो र उठान गर्ने शैली पनि अलिकति फरक किसिमको, अरूको भन्दा फरक किसिमको भयो भने जनमत वार तपाईँतिर आउने भयो। यो व्यक्ति कस्तो छ, यो व्यक्तिको चरित्र कस्तो छ, पृष्ठभूमि के छ, केलाउन कसैले पनि उद्यमै गर्दैनन्।
थाहा छैन, ऊ कहाँबाट आएको थाहा छैन।
उद्यमै कहाँबाट आयो, उद्यमै गर्दैनन्। त्यो कारणले गर्दा यो अवस्था।
अलि मिठो बोलिदियो भने भयो, अलि मिठो बोलिदियो भने भयो, पुग्यो।
हजुर, मिठो बोलिदियो, अलिकति तपाईँलाई मनपर्ने शब्द बोल्नुपर्छ। फेरि तपाईँको दिमाग त तपाईँको जुन शब्द तपाईँले मन पराउनुहुन्छ नि, त्यो शब्द तपाईँले मञ्चबाट गएर बोलिदिनु भयो भने अरू केही पनि चाहिँदैन। उहाँको चाहिँ नि विशेषतै त्यही हुन्छ, यो त राम्रो मान्छे रहेछ भन्ने कुरा हुन्छ। हेर्नुहोस्, त्यो मानसिकताको हामी युवा युवतीहरू चाहिँ नि अहिले डिजिटल युगमा बाँचिरहेछौँ होइन। अब हामीले कुनै कुरा कोही व्यक्तिलाई तपाईँ अगाडि सार्नुहुन्छ भने एटलिस्ट परीक्षण त गरौँ। मुलुक चाहिँ नि परीक्षणमा पटक पटक परीक्षणमा गएको कारण के हो? नेताहरूलाई हामीले राम्रोसँग परीक्षणै गर्न सकेनौँ, त्यही भएर त हो त। ल्याब बनेको छ नि हाम्रो देश त, ल्याब बनेको छ, परीक्षण गर्ने ठाउँ चाहिँ नि भएको छ। किन भएको छ भने नेतालाई हामीले राजनीतिमा चाहिँ नि प्रवेश गराउँदाखेरि परीक्षणै गरेनौँ, अनि मुलुक चाहिँ नि पटक पटक चाहिँ नि प्रयोगशाला चाहिँ नि भएको छ, ल्याब भएको छ। हेर्नुहोस्, त्यो अवस्था दुर्भाग्यपूर्ण छ। तर पनि अहिलेको हकमा अब यो जति पनि युवाहरू आएको, अब कुलमानजीको त्यो अवस्था आयो हेर्नुहोस्, त्यो त मैले तपाईँहरूकै मिडियामा बोलेको हो। उहाँ यो दीर्घकालीन यो चाहिँ नि अप्राकृतिक अलायन्स टिक्दैन है भनेर त मैले बोलेकै थिएँ।
ओके, अब अन्तिमतिर नेपाली काङ्ग्रेसभित्र अहिले भाँडोभैलो छ।
हजुर
यो देशका तपाईँलाई पनि जानकारी छ होला होइन, हामी त 60 पछाडि जन्मिएको मान्छे, हामीले पढे अनुसार यो देशमा हरेक राजनीतिक सङ्कटमा अथवा हरेक राजनीतिक परिवर्तनका आन्दोलनमा काहीँ न कतै निर्णायक भूमिकामा देखिएको काङ्ग्रेस अहिले पनि मुलुक सङ्कटमा छ।
हजुर
तर काङ्ग्रेसको प्रवृत्ति हेर्दा आफैभित्र भिडेर लडेर सकिने परिस्थितिमा काङ्ग्रेस अहिले पुगेको, जनताले रूपान्तरण खोजिरहेका छन्, काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन खोजेका छन् जो स्वतःका कार्यकर्ताहरू छन् काङ्ग्रेसका।
हो हजुर
तर नेतृत्वले चाहिँ आफैभित्र पदको तछाड मछाडका लागि महामन्त्री द्वयहरूले भेरकोटी मण्डपमा विशेष महाधिवेशन गर्ने भनेर चाहिँ हलसहित बुक गरिसक्नु भएको छ, छुट्टै कार्यतालिका सार्वजनिक गर्नुभएको छ र कार्यकर्तालाई काठमाडौँ आउने तयारी गर्नु भनेको छ।
हजुर
तर केन्द्रीय कमिटीको बैठकले फेरि पुस 27 देखि 29 गतेसम्म तोकिएको केन्द्रीय महाधिवेशन सारेर वैशाखमा गर्ने भनेर कार्यतालिका सार्वजनिक गर्यो।
हो
यसले स्पष्ट रूपमा उसो त काङ्ग्रेसभित्र विवाद नौलो विषय होइन, सधैँ दुई खेमा नै छ, तर अहिले स्पष्ट रूपमा पार्टी फुट्ने चाहिँ के अरे विभाजन नै हुने त होइन भन्ने आशंका उत्पन्न भएको छ।
हो।
कसरी लिनु भएको छ काङ्ग्रेस यसरी किन यो रुमलिरहेको छ भन्नुहोस् त?
तर हेर्नुहोस्, जिम्मेदार नेताहरू पनि छन् त्यहाँ होइन, पार्टी फुट्न हुन्न भनेर एकदमै चिन्ता र चासो व्यक्त गर्ने नेताहरू पनि छन् त्यहाँ। उही हरेक दलमा एउटा साँगुरो रिङ हुन्छ नि, त्यो रिङले नै नेतालाई घेरेको हुन्छ नि, त्यो रिङबाट बाहिर शेरबहादुर देउवाजी चाहिँ नि निस्कनै सक्नु भएन कि। हिजोका दिनमा कमिट गरेर सिङ्गापुर जानुभयो नि, कमिटमेन्ट व्यक्त गरेर गयो नि त सिङ्गापुर।
हो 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 हो।
अब म आए तापनि तपाईँहरूले नै हो अब भनेको। हेर्नुहोस् त, वाइ वाइ भयो एकदम।
त्यति बेला त उहाँको वाहवाही भयो एक किसिमले,
अहिले हेर्नुहोस् त, एक खालिको तिन चारजना
फेरि उहाँ एकाएक सक्रिय हुनुभयो क्या सिङ्गापुरबाट।
जसको जनाधारै छैन उहाँहरूलाई घेर्ने के, तिन चारजनाको भनाइमा लागेर हिँड्नु भएको छ। हिजो यहीँ छन् नि, त्यही बिचमा छन् नि होइन, जसको जनाधारै एकदमै कमजोर छ, सबलाई थाहा छ नि, जित्दैनन् हो।
विशेष गरी सात भाइ। हो हो। चुनावमा जाँदा जित्दैनन् जो,
हिजो त एकजनाको हकमा त गगनजीले एकदम आक्रोशै व्यक्त गर्नुभयो, नाम त लिनु भएन तर बुझियो हामीले। मलाई एउटा कुरो याद आउँछ, हेर्नुहोस्, गणेशमानको पार्टी, बीपी कोइरालाको पार्टी, पञ्चायत चाहिँ नि अवसानको बेला, पञ्चायत ढल्ने ढल्ने बेला गणेशमानजीलाई राजकाज मुद्दा चाहिँ नि लगाउने सरकारको निर्णय भयो। त्यो बेलामा त्योभन्दा अलिकति अगाडि आन्दोलन जुन भयो त्यो बेलामा म चाहिँ नि गिरिजा प्रसाद कोइरालालाई होम एरेस्ट गर्न गएको थिएँ। म दिनभरि म त्यहीँ बसेँ। यो लामो छ, अहिले पछि कुरा गरौँला। तर गणेशमानजीलाई पनि त्यही बेलामा पञ्चायत ढल्ने ढल्ने बेलामा गणेशमानजीलाई राजकाज मुद्दा चाहिँ नि लगाउने भयो। त्यो बेलामा सिडिओ कहाँ त्यो मुद्दा एकै दिनमा दर्ता भयो। मैले उहाँलाई, गणेशमानजीलाई मैले बोकेर गाडीबाट ओर्लिनु भयो। भन्नाले शारीरिक अवस्था त्यस्तो हुँदा पनि प्रजातन्त्रका लागि लडेको पार्टी हो कि त्यो। गणेशमानजीलाई मैले गाडीबाट ओर्लिने बित्तिकै बोकेर सडकबाट मैले राष्ट्रिय सभागृहको त्यो ग्राउन्डसम्म लगेँ। अहिले त सार्क सम्मेलनले गर्दा त्यहाँको त्यो संरचना धेरै परिवर्तन भएको छ होइन। महेन्द्र पुलिस के अरे त्यो बेलाको महेन्द्र पुलिस क्लब, अहिलेको नेपाल पुलिस क्लब होइन, सँगै जोडेको त्यहाँ वाल थियो ठुलो, त्यो त्यहाँ राष्ट्रिय सभागृहमा चाहिँ नि ग्रास ऊ भएको त्यहाँ मैदान थियो, त्यहाँ उहाँलाई लिएर गएँ। मैले नै बोकेर लगेको हो। कस्तो जिउ थियो उहाँको, म त्यो बेलामा दुब्लो थिएँ, मलाई पछिबाट 2-3 दिन अलि शरीरमा ऊ पनि भयो, दुःख पनि भयो। मैले लिएर गएँ उहाँलाई बोकेर कुर्सीमा राखेपछि त्यही दिन राजकाजमा मुद्दा दर्ता भयो, त्यही दिन पक्राउ पुर्जी त्यही दिन जारी भयो, बयान त्यही दिन भयो, हेर्नुहोस् है, बयान त्यही दिन भयो, प्रहरी प्रतिवेदन त्यही दिनै बन्यो, अभियोजन त्यही दिनै लाग्यो है। र चाहिँ नि सिडिओका मुद्दा, सिडिओ साहबका हामीले उहाँलाई लिएर गयौँ। राति कति 9-10 बजे के अरे धरौटीमा उहाँलाई छोडियो। त्यो बेला पनि उहाँले के भन्नुभयो थियो, मलाई जेलमा हाले तापनि प्रजातन्त्रको लागि एक कदम पनि पछाडि नहटिकन लड्नु भने त्यो वृद्ध व्यक्तिले हेर्नुहोस् त, त्यसरी चाहिँ नि म साक्षी छु क्या त्यो बेलाको, म इन्सपेक्टर थिएँ, हेर्नुहोस् त्यस्तो पार्टी हो कि त्यो। अब अहिले त्यो पार्टी फुट्दाखेरि मैले त बेला बेला भन्छु कि ठुलो पार्टीहरू कुनै पनि चाहिँ फुट्न हुन्न, हेर्नुहोस्, चाहे एमाले होला, चाहे यस
त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ, राजनीतिक अस्थिरता फेरि कायम हुन्छ होइन।
कायम हुन्छ। त्यसले गर्दा यो कुरामा चाहिँ गम्भीर हुनैपर्छ। हेर्नुहोस्, अब एकातिर के भन्छन्, केन्द्रीय समितिले गरेको अधिवेशन सार्ने निर्णय सबैले मान्नुपर्छ। यता के हो त्यो उहाँहरूको विधानको धारा 17(3) हो कि के हो, 17(2) हो, त्यो माथि टेकेर चाहिँ नि हामीले विशेष अधिवेशन चाहिँ नि बोलाएको हो। त्यसले गर्दा विधानलाई मान्ने कि नमान्ने, यहाँ त विधान र कार्य समितिको दोहोरी छ हेर्नुहोस् यहाँ होइन। अब यो कुरा हेर्नु, जेसुकै भए तापनि यो समाधान हुनुपर्छ, पार्टी फुटेर चाहिँ नि जान हुन्न। हेर्नुहोस्,
जस्तो गगन थापा र विश्वप्रकाश शर्माले होइन, उहाँहरूले अहिले विधान विपरीत पनि जानु भएको छैन जस्तो लाग्छ होइन। विधान, काङ्ग्रेसको विधान त विधान अनुसार काङ्ग्रेस चलाउनु पर्छ।
हो
54% उहाँले हस्ताक्षर सङ्कलन गरिसके पछाडि यो त संस्थापन पक्षकै अडानका कारण अन्यलमा परेको देखियो नि होइन।
हो डेफिनेटली एकदम हो
हामीले बाहिरबाट हेर्दा पनि यद्यपि आन्तरिक कुरा फरक होला, उद्देश्य उहाँहरूका स्वार्थ आफ्ना होलान्, फरक पाटो हो, तर विधानले त त्यही भन्छ नि त जे महामन्त्रीहरूले भनिरहेका छन्।
हो हो होला, त्यो पक्कै पनि छ। हो हो, विधानलाई टेकेर अगाडि नबढ्ने हो भने बाँकी चाहिँ नि के रह्यो त्यो पार्टीमा भन्नुहोस् न।
हो हो
उहाँहरूले नै बनाएको विधान त हो नि, 40% हस्ताक्षर।
हो हो समथिङ के अरे गगन थापाले त सभापतिलाई सोध्नु पनि भयो केन्द्रीय कमिटीकै बैठकमा, त्यहाँ विधानमा अधिवेशन गर्न बोलाउन पाइनेछ भनेर विधानमा किन लेख्नुभयो भनेर चाहिँ सोध्नु भयो नि अस्ति गगन थापाले।
हजुर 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 हो त, अब विधान अनुसार चाहिँ नि नजाने भनेर करिब करिब चाहिँ नि निर्णय नै भइसक्यो। अब त्यो निर्णयमा चाहिँ नि मलाई लाग्छ परिवर्तन हुन्छ जस्तो लाग्दैन। अब कसरी यो पार्टी सेफ लेन चाहिँ नि गर्छ, चिन्ता चाहिँ नि त्यहीँ छ। हेर्नुहोस्, यो दुर्घटना भयो भने यो प्रजातन्त्रको लागि हजुर
काङ्ग्रेसप्रति तपाईँ हाम्रा विमति होलान्, तर काङ्ग्रेस कमजोर हुनु भनेको होइन एउटा यो देशको प्रमुख राजनीतिक शक्ति हो नि त अहिलेसम्मलाई त।
हो,
भोलि कमजोर होला, अरू नै राजनीतिक शक्ति प्रमुख बन्लान्, त्यो फरक पाटो हो। तर अहिलेलाई काङ्ग्रेस कमजोर हुने, टुटफुट हुने कुरा त लोकतन्त्रका लागि पनि एक किसिमले डेमोक्रेसीका लागि खतरा हो नि त।
एकदम डेमोक्रेसीको लागि चाहिँ नि धेरै नराम्रो खतरा हो एकदम, त्यो हुनुहुन्न। एक हुनुपर्छ उहाँहरू आजको मितिमा पनि। खालि त्यो शेरबहादुर देउपाजी होइन, हुन त उहाँलाई अब हेर्दा भलाद्मी जस्तो लाग्छ मलाई त, हेर्नुहोस् के हो के हो है, उहाँ त त्यही 5-7 जनाको कारणले गर्दा सरल स्वभावको जस्तो लाग्छ मलाई उहाँलाई होइन।
निकै सरल स्वभावको जस्तो देखिनुहुन्छ।
एकदमै उहाँलाई छिटो चाहिँ नि उहाँ चाहिँ नि मान्छेको कुरा सुनिहाल्ने जस्तो लाग्यो। त्यही केही पात्रहरूको कारणले गर्दा यत्रो ठुलो हो, यत्रो प्रजातान्त्रिक दलमाथि ग्रहण लाग्न हुन्न।
उहाँलाई चलाउनेहरू अरू छन्।
हेर्नुहोस्,
फेरि उहाँ चिन्ता पनि व्यक्त गरिराख्नुहुन्छ क्या, पार्टी नफुटोस् भन्ने चाहेको छु भनिराख्नु भएको छ, तर अरूले मानिरहेका छैनन्।
हुन्छ, हो त प्रजातन्त्रलाई यहाँ यो अवस्थासम्म ल्याउनको लागि हेर्नुहोस् त उहाँहरूको देनलाई त मान्नै पर्छ नि। बिचमा उहाँहरू चाहिँ नि बेइमान हुनुभयो होइन, बेइमान जस्तो डेलिभरी भएन केही पनि, नागरिकले पाएनन्, उहाँहरूले पाउनुभयो सबै। त्यसमा चाहिँ नि उहाँहरू त चुक्नु भएकै हो सबै पार्टी।
ओके, अन्तमा एउटा प्रसङ्ग जोडौँ। दुर्गा प्रसाईलाई अहिलेको सरकारले किन यो झुलाइराखेको छ, बोलाउने, वार्ता गर्ने, फेरि अर्को दिन आउनुहोस् भन्ने होइन?
हजुर
हुँदा हुँदा मङ्सिर 15मा उनले आन्दोलनको घोषणा गरेका थिए, त्योभन्दा पछाडि वार्ताका लागि निरन्तर वार्ता भइरहेको छ।
हो
अस्ति पनि के अरे वार्ता पछाडि उहाँले एक किसिमको चेतावनी फेरि दिनुभयो, चुनाव हुँदैन, कसैलाई निषेध गरेर कसैलाई रुवाएर चुनाव कसरी हुन्छ भन्ने प्रसङ्ग जोडिरहँदा त्योभन्दा पछाडि अलिक पछाडि सञ्चार मन्त्री आएर चाहिँ उहाँका माग जायज छन् तर यो सरकारको म्यान्डेट होइन, पुरा गर्न सक्दैन त भन्नुभयो। तर उहाँलाई किन भनिन्न, किन फेरि वार्ताका लागि टुङ्गाइदिए भयो नि सरकारले भन्ने धेरैको बुझाइ छ।
हो, सरकार त क्लियर छ जस्तो लाग्छ मलाई। किनभने सरकार जब क्लियर छ भने उहाँलाई पनि क्लियर चाहिँ नि किन नभनिदिएको?
हो, गरिदिन पर्ने हो,
सरकार क्लियर छ, यो उहाँको माग चाहिँ नि अहिले पुरा हुनै सक्दैन, हुँदै हुँदैन क्षेत्राधिकार भनेपछि उहाँलाई किन झुलाइराख्ने?
पुरा हुँदैन, क्षेत्राधिकार नै छैन क्या अहिलेको सरकार।
सकिन्न भनेर भनिदिने, उहाँले पनि आफ्नो बाटो एउटा लिनु होला होइन।
हो।
त्यो पनि भन्न न अब के हो हेर्नुहोस् है, म त
अब आज पूर्व प्रधानमन्त्री प्रचण्ड दिल्ली जाँदै हुनुहुन्छ आज साँझ।
आज हजुर
यद्यपि त्यहाँ नेपाल भारतले आयोजना गरेको एउटा कार्यक्रमलाई सम्बोधन गर्ने भनेको छ, तर अन्य केही कारण पनि हो कि विशेष गरी अहिले भुरान्तीको चपेटमा नेपाल पर्ने त होइन, जसरी अमेरिकी गतिविधिहरू बढिरहँदा नेपालमा पनि पश्चिमाहरूको डिजाइनमा अहिलेको सरकार लगायत यो जेनजी आन्दोलन भयो भनेर आरोप लागिरहँदा यतापट्टि आरसिबी भनिने विशेष गरी रुस, चीन र भारत अमेरिकाका विरुद्ध एक भएको देखिन्छ।
हजुर हो
त्यसको प्रभाव पनि नेपालमा पर्ने हो कि यहाँ राष्ट्र संस्था पुनर्स्थापनाका लागि होइन? यद्यपि भारतले त जहिले पनि यहाँ राष्ट्र संस्था होस् भन्ने चाहेको छ, हिन्दू राष्ट्रसम्म त होस् भन्ने भारत चाहन्छ भनिन्छ होइन।
चाहन्छ हो।
त्यसो भइरहँदा चाहिँ यद्यपि प्रचण्ड नै राष्ट्र संस्था फर्काउन लाग्लान् भन्ने त धेरैलाई विश्वास छैन, तर उनको जुन प्रवृत्ति छ छेपारे प्रवृत्ति, त्यसले फेरि ढुक्कै हुनुपर्ने परिस्थिति पनि त छैन नि होइन। के देख्नु भएको छ, भुरान्तीले प्रभावमा यहाँ राष्ट्र संस्था फर्किन्छ त?
मिन्जी, भारतमा जुनसुकै कार्यक्रम को लागि नेताहरूलाई निम्तामा बोलाउँदा त्यहाँ चाहिँ नि केही न केही खिचडी चाहिँ नि पाक्छ हेर्नुहोस् होइन, जुनसुकै बेला पनि।
विगतका घटनाक्रम हेऱ्यो भने पनि त्यसो
विगतकै हेर्नुहोस् न, कुनै एउटा कार्यक्रमको आवरणमा उहाँहरू जाने गर्नुहुन्छ, त्यहाँ चाहिँ नि अब मुलुककै होइन राजनीतिको बारेमा होइन, को कहाँ के कसलाई कहाँ के गर्न सकिने भन्ने बारेमा त्यहाँ चाहिँ नि डायलग भइहाल्छ होइन। अब उहाँको के हो, अब उहाँले
पछिल्लो समयमा धमाधम जान थाले क्या, बाबुराम भट्टराई अहिले दिल्ली गएर फर्किनु भयो होइन, फेरि प्रचण्ड जाँदै हुनुहुन्छ, केही समय अगाडि पूर्व राजा पनि दिल्लीबाटै फर्किनु भयो।
छिटो छिटो एकदम यो फ्रिक्वेन्टली यो चाहिँ जान थाल्यो।
एकदमै व्यक्तिगत प्रयोजनका लागि गए पनि यो गइरहनुलाई चाहिँ
हामी नागरिकहरू गम्भीर हुनुपर्छ हेर्नुहोस्, नागरिकहरू गम्भीर हुनुपर्छ। हेर्नुहोस् त, त्यो भेनेजुएलाको नागरिकहरूको चाहिँ नि के दोष थियो होला? कतिजना चाहिँ हताहत भए तपाईँले अघि हेर्नुहोस् त, तिनीहरूलाई के थियो, कुनै चासो थियो होला?
हेर्नुहोस् त। 41 जना निर्दोष नागरिकहरू
एकदम राजनीतिप्रति कुनै पनि चासो नराख्ने वर्ग नागरिक पनि त त्यहाँ थियो होला नि। तर नेताहरूको द्वन्द्वको कारणले गर्दा दुःख पाउँछ कसले? जनताले पाउँछ। हेर्नुहोस् त, युक्रेनकै अवस्था हेर्नुहोस् न, युक्रेनीहरू पनि शान्त प्रवृत्तिको चाहिँ हो भन्ने मैले सुन्छु कि। हेर्नुहोस् त, अहिले त्यहाँ द्वन्द्व भागाभाग छ। तपाईँ अहिले लेटेस्ट यमन हेर्नुहोस् त, साउदी अरेबिया र चाहिँ नि अर्को त्यो के अरे त्यो दुईजना चाहिँ नि त्यहाँ चाहिँ नि यमनमा इन्भल्भ चाहिँ नि भए। सुडानको हेर्नुहोस् त, सुडानको एउटा शासकले आफ्नो सत्ता जोगाउनको लागि ल्याएको व्यक्ति हेर्नुहोस् है, रेपिड चाहिँ नि फोर्सको एउटा ऊ छ नि, नेता छन् त्यहाँ होइन, आफ्नो सत्ता जोगाउनको लागि ल्याएको व्यक्तिले चाहिँ नि अहिले त्यहाँ चाहिँ नि के अरे हर्ताखर्ता हुने चाहिँ नि यो शक्तिमा चाहिँ नि जाने, शक्ति हत्याउने अभियानमा अहिले हेर्नुहोस् त जनताहरू चाहिँ नि कति मर्या छन्, लाखौँको सङ्ख्यामा त्यहाँबाट देश छोडेर भागिसकेका छन्। जहाँ पनि के छ भन्दाखेरि सत्ता कसरी, सत्तामाथि आफ्नो कब्जा कसरी जमाउने, त्यसको पिँधमा को आउँछ त? जनता आउँछ। हेर्नुहोस्, मर्ने त जनतै हो, दुःख पाउने त जनतै हो, घर छोडेर। यही त्यो गाजाको हेर्नुहोस् त, प्यालेस्टाइन, त्यो खण्डहर हेर्नुहोस् त, त्यो कस्तो सुन्दर सहर थियो। त्यो के को लागि भन्दा आफू जहिले पनि सत्तामा रहिराख्ने र आफ्नो हैकम चाहिँ नि अरूले मानिदिनु पर्ने।
सत्तामा रहिरहनु,
यो चेपुवामा त जनतै हो के हुने। त्यसले गर्दा हामी पनि जुनसुकै नेता, हाम्रो देशको नेता दिल्ली जाउन् कि चीन जाउन् कि, हाम्रो आन्तरिक
जहाँसुकै जाउँ तर हामी सचेत हुनुपर्छ,
राजनीतिमा के खिचडी पाकिरहेछ भन्ने कुरा सचेत नागरिकले चाहिँ नि सचेत हुनैपर्छ।
हामीले सचेत हुनुपर्छ। ओके डाइ साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद पनि भयो। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
हतार त छैन नि तपाईँलाई? हतार त छैन त?
हतार तल निरक भाइका छ अहिले होइन, छन त अहिले निरक भाइका बाहेक पनि 3-4 वटा मिडियाले आज मलाई कल गरिराख्नु भएको छ।
ए हजुर।
मैले टाइम भयो भने फोन गरौँला भनेको छु।
ए
ल
दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला अमेरिका भर्सेस भेनेजुएला बीचको विवादले विश्व राजनीति तरङ्गित भएको छ र त्यसले नेपालको भूराजनीतिमा के कस्तो प्रभाव पर्ने हो, त्यहाँको बाछिटा कतै नेपालमा पनि आइपुग्ने त होइनन् भन्ने आशंकाहरू विशेष गरी साना र स्वतन्त्र सार्वभौम मुलुकहरूले त्यो महसुस गरिराखेको परिस्थिति छ। जसरी एउटा स्वतन्त्र सार्वभौम मुलुकमाथि अमेरिकाले जसरी आक्रमण गर्यो हिजो दिउँसै भनौँ न, एक किसिमले जसरी आक्रमण भएको छ, त्यहाँका राष्ट्रपति निकोलस मदुरोलाई जसरी गिरफ्तार गरेर एउटा अपहरण शैलीमा अमेरिकाले आफ्नो मुलुकमा ल्याएर हिरासतमा राखेको छ र एक किसिमले यातना दिएको पनि देखिन्छ।
हजुर,
जस्तो भिडियोहरू सार्वजनिक भइरहेका छन्, उनले स्वयं उनलाई हतगडी लगाएको देखिन्छ, उनको आँखामा पत्ती बाँधिएको देखिन्छ, श्रीमती सहित गिरफ्तार गरिएको छ।
हो,
यद्यपि अहिले भेनेजुएलामा भने उपराष्ट्रपतिलाई सर्वोच्च अदालतले राष्ट्रपतिमा नियुक्त गरिसकेको अवस्थामा पनि यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रका नाममा सम्बोधन गर्दै भन्नुभएको छ, त्यहाँ अर्को सरकार नबनेसम्म हामी नै शासन गर्छौँ भनिरहेको अवस्था छ। यद्यपि अमेरिकाले लागु औषध ओसार पसारको आरोप लगाउँदै उनलाई पहिलादेखि नै निगरानीमा राखेको चेतावनी दिँदै आएको भने पनि तर विभिन्न सञ्चार माध्यमहरूमा खबर उल्लेख भए अनुसार चाहिँ त्यहाँ भेनेजुएलामा एउटा तेल खादी छ, त्यहीमा कब्जा जमाउनका लागि अथवा त्यहीमा नजर गाडेको अमेरिकाले त्यहाँ आक्रमण गरेको हो भन्ने ढङ्गले पनि विश्लेषणहरू भइरहेका छन्।
हजुर,
र अब त्यहाँका बाछिटाहरू नेपालमा आइपुग्छन् कि आइपुग्दैनन्, नेपालमाथि हुने खतरा के हो? जस्तो अहिले भूराजनीतिमा रुस चीनले त्यसको निन्दा गरिसकेको अवस्था छ भने भारतले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन।
जनाएको छैन, हो,
विश्वका अन्य मुलुकहरूले पनि अमेरिकी साम्राज्यवाद भनेर चाहिँ विरोध गरेका छन्। नेपालका केही कम्युनिस्ट पार्टीहरूले पनि अमेरिकी साम्राज्यवाद भन्दै विरोध जनाएका छन् भने नेपाल सरकार भने अहिलेलाई तटस्थ बसेको देखिन्छ।
हजुर,
यी लगायतका विषयवस्तु हामीसँग छन्। अब कुलमान रवि र बालेन बीचको एकता एक हप्ता नपुग्दै कतै धर्मराउने त होइन, टुङ्गिने त होइन भन्ने आशंका पनि उत्पन्न भएका छन्।
दुर्गा प्रसाई र सरकार बीचको वार्ता फेरि आज हुने भनिएको छ। सरकारले किन दुर्गा प्रसाईलाई त्यो ललिपप बाँडे जस्तो गरिराखेको छ, किन आश्वासन दिइराखेको छ? कि त हुँदैन भने हुँदैन, सक्दिनौ भने भए हुन्थ्यो, तर आश्वासन दिने अर्को दिन आइजानुहोस् भन्ने यो प्रवृत्ति किन सरकारले दोहोऱ्याइरहेको छ?
हजुर,
यी लगायतका विषयवस्तुमाथि हामी संवाद गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। जसरी एउटा सार्वभौम स्वतन्त्र मुलुक भेनेजुएलामाथि अमेरिकी हस्तक्षेप, सैन्य हस्तक्षेप भनौँ, र यद्यपि त्यहाँ 41 जनाको मृत्यु भइसकेका छ अमेरिकी आक्रमणमा परी, र त्यहाँका राष्ट्रपति सहित उनकी पत्नी सहितलाई गिरफ्तार गरिएको छ र त्यहाँ शासन पनि मै गर्छु भनेर अमेरिकाले जसरी भनिराखेको छ, यो हामी पनि एउटा स्वतन्त्र छौँ, सार्वभौम छौँ, नेपालको हकमा पनि हामी साना मुलुकहरूका लागि यो कसरी लिने विषय हो होइन, हाम्रा लागि पनि चिन्ताजनक विषय हो कि होइन?
हजुर,
अझ त्यहाँको बासिटा यहाँ पनि आइपुग्छ भन्ने भाष्य पनि बनाइएको छ, तपाईँले कसरी लिनु भएको छ?
राम्रो प्रश्न सुरुवात गर्नुभयो मिनजी। यो जब ट्रम्प दोस्रो कार्यकालको लागि हैन शासन सत्ताको बागडोर सम्हाल्नुभयो नि,